भोलेको केही गुणहरूबारे हामी चर्चा गर्नेछौँ र विशेष गरी भोलेलाई विनाशको देवता पनि भनिन्छ होइन। र यसमा अलिकति के कसो मृदुला लागेको कुराहरू केही छ?
सर्वप्रथम हर हर महादेव सबैलाई है। अन्त हाम्रो महाकाललाई चाहिँ अब डिस्ट्रोयरको देव भन्छ है। सो त्रिदेवमा चाहिँ अब अस्ति नै भनेको थिएँ सावनको इम्पोर्टेन्स त मैले है। त त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटा पोइन्ट चाहिँ मैले के मिस गरेको छु भन्दाखेरि चाहिँ हाम्रो विष्णु भगवान् चाहिँ योग निन्द्रामा जानुभएको हुन्छ। अस्ति एकादशी जुन चाहिँको थियो त्यसको पछि चाहिँ हाम्रो विष्णु भगवान् चाहिँ योग निन्द्रामा जानुहुन्छ है। त्यसले गर्दाखेरि चाहिँ हाम्रो त्रिदेव सबसे बेसी पावरफुल हुनुहुन्छ, ब्रह्म, विष्णु र महेश है। र हाम्रो ब्रह्मजीको त्यति बेसी हामी उयो देख्दैनौँ है अब स्क्रिप्चर्सहरूतिर। अब त्यसको बारेमा पनि छ एउटा कर्स पाउनु भएको सरस्वती माताकोबाट भनेर भन्ने छ। त्यसले चाहिँ हामी ब्रह्मलाई त्यति पुज्दैन, एउटै जग्गा छ जहाँनिर चाहिँ ब्रह्म भगवान्को पूजन हुन्छ है। र अब हाम्रो नारायण त योग निन्द्रामा जानुभएको हुन्छ। त्यसैले गर्दा अब यति बेला साउनमा चाहिँ सबसेभन्दा बेसी ताकतवर चाहिँ त्रिदेवमा चाहिँ महाकाल हुनुहुन्छ। त हाम्रो महाकालको चाहिँ तिनवटा रूप हुन्छ। तपाईँको एउटा भयो सदाशिव, जुन चाहिँ शिव हामीले यहाँ पुज्छौँ। शिवको चाहिँ हाम्रो जुन चाहिँ शिव चाहिँ हामी यहाँ देख्छौँ उसलाई चाहिँ पार्वती माता, गणेशजी है, कार्तिकेयहरूसँग देख्छौँ। अर्को शिव चाहिँ तपाईँको छ जुन चाहिँलाई चाहिँ भन्छ काल भैरव, भैरवको चाहिँ धेरैवटा अब ब्रान्चेस भनौँ न हुन्छ, त्यो चाहिँ अर्को रूप हो। अन्त लास्टको चाहिँ के भन्छ भने महाकाल, त्यो चाहिँ डिस्ट्रोयर, सबसेभन्दा अब कस्मिकदेखिको पनि उपरको चाहिँ जुन चाहिँ लेभलको छ त्यो चाहिँ अब कसैले पनि इमेजिन गर्नु सक्दैन है। अन्त अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ जुन चाहिँ हामीले भगवान्हरूको रूप देख्छौँ, जस्तो यहाँनिर सदाशिव छ है, काल भैरव भयो जुन चाहिँ जटा त्यसरी उत्पन्न हुनुभएको है, त्यो चाहिँ जतिवटा पनि महाकालहरूको रूप छ नि त्यो चाहिँ अब हामीलाई चाहिँ भगवान्ले अब ऋषिहरूको थ्रुबाट जस्तो रूप चाहिँ देखाउनु भएको हो त्यो चाहिँ हामीले देखेको रूप हो। त्योभन्दा अर्को जुन चाहिँ मैले भने भैरव, रुद्र है, अन्त महाकाल, त्यो रूप चाहिँ अब के हुन्छ भन्दाखेरि चाहिँ कस्मिकदेखिको पनि माथि छ। त्यो रूपमा चाहिँ फिजिकल फर्म चाहिँ एक्जिस्ट गर्दैन, भगवान्को कहिले पनि फिजिकल फर्म हुँदैन है। अन्त जति पनि मान्छेहरूले अब त्यो दर्शनहरू गर्नुहुन्छ त्यो चाहिँ भगवान्को सदाशिव जुन चाहिँ हामी अहिले पुजिरहेको छु त्यो फर्म हो। हाम्रो शिवजी चाहिँ प्रसन्न त छिटो नै हुनुहुन्छ, अति त्यसै भोला बाबा भन्नुहुन्छ हाम्रो सबैभन्दा भोले बाबा है। र यो चाहिँ हाम्रो भगवान्को एउटा क्यारेक्टर चाहिँ म भगवान् मान्छेसँग पनि अलिकति रिलेट गर्छु। भन्छ नि मूर्ख मान्छेहरूलाई छिटो रिस उठ्दैन तर रिस उठेपछि एकदमै डरलाग्दो रिस उठ्छ भनेर। त्यस्तै हाम्रो भोले बाबा त्यति अब भोले बाबालाई मूर्ख भनेको चाहिँ होइन मैले, तर कम्पेयर गरेको अलिकति कम्पेरिजनमा। त जति पनि अब जल चढायो प्रसन्न हुनुहुन्छ, भोले बाबालाई त्यति बेसी उयो गर्नु पर्दैन है। तर अब भोले बाबालाई रिस चाहिँ अब जस्तो एक प्रकार कति बेला रिस उठेको थियो, जति जति बेला सतीको उयो भएको थियो त्यति बेला चाहिँ ताण्डव गर्नुभएको थियो। जसरी हाम्रो कृष्ण भगवान्को महारास हुन्छ नि त्यसरी हाम्रो भोले बाबाको चाहिँ के भन्छ हामी ताण्डव भन्छौँ। ताण्डव चाहिँ दुई प्रकारको हुन्छ, रुद्र ताण्डव र आनन्द ताण्डव भन्छ। रुद्र ताण्डव चाहिँ जब भगवान्लाई एकदमै अति रिस उठेको हुन्छ, जुन चाहिँ त्यो एकदमै डिस्ट्रोय गर्ने खालके पुरा विनाशकालीन चाहिँ के भन्छ रुद्र ताण्डव भन्छ। त्यो ताण्डवले चाहिँ अब क्रिएटर र डिस्ट्रोयर, डिस्ट्रक्सनको चाहिँ त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा वे हो, त्यो चाहिँ एउटा रुद्र ताण्डव भयो हाम्रो है। अर्को ताण्डव चाहिँ के हो आनन्द ताण्डव, किनभने रिसको मात्रै हुँदैन नि त, हाम्रो महादेवले त आनन्दमा पनि ताण्डव गर्नुहुन्छ है। र त्यो ताण्डव चाहिँ आनन्द ताण्डव चाहिँ अब एकदमै खुसी भएर चाहिँ त्यो ताण्डव दिनुभएको हुन्छ। त्यो दुई प्रकारको ताण्डव हुन्छ। अर्को ताण्डव जुन चाहिँ हामी यहाँ सुनिरहेको हुन्छ त्यो शिव ताण्डव स्तोत्रम भन्ने छ नि, जटाकवि गलज्जर प्रवाह, त्यो चाहिँ रावणकोबाट रचित भएको भन्छ है। त्यो ताण्डव चाहिँ अब हामीले शिवजीलाई प्रसन्न गर्नुको लागि भन्छ। अन्त यस्तो भन्छ कि 1008 पल्ट कसैले अब शिव ताण्डव स्तोत्रम चाहिँ अब मुखस्थ गरेर अब भगवान्लाई भन्यो भने चाहिँ अब महादेव अत्यन्त प्रसन्न हुनुहुन्छ भनेर।